हामी डिसिसिएमसीको मिटिङमा बसिरहँदाखेरि त्यो कमिटीको म पनि सदस्य भएको कारणले हामीले त्यहाँ छलफल भयो। हिजो कि अस्ति मात्रै मैले न्युजमा सुने, सम्भवतः 8 जना मान्छेको ज्यान पोखरामा अक्सिजनको कारणले गयो भन्ने सुन्यो। र त्योभन्दा पहिले नै मैले डिसिसिएमसीको मिटिङमा हामीले सबैलाई भनेका थियौँ र हामीले एउटा निर्णय पनि गरेका छौँ कि जे जति सकिन्छ यो थोपा थोपा जम्मा गरेर समुद्र बनाउने कुराहरू हुन्। अहिले हामी जनप्रतिनिधि भए पनि हाम्रा धेरै आवश्यकताहरू भए तापनि अहिले हामीले भौतिक विकासमा भन्दा पनि जनता बचाउनपट्टि लाग्यौँ भने यो सबैभन्दा ठुलो उपलब्धि हुनेछ भन्ने हाम्रो सोच आयो र त्यो अनुसारको हामीले सबैमा सकिने स्थानीय तहहरूमा चाहिँ यो भेन्टिलेटर चाहिँ अक्सिजनको प्लान्ट चाहिँ तयार गर्नु भनेर हामीले भनेका थियौँ। कतिले गर्नुभयो, कतिले गर्नु भएन, त्योसित मेरो सरकारको कुरो भएन। सकेसम्म सबैले गर्दाखेरि राम्रो हुन्छ र मैले त्यो बेलामै भनेको थिएँ। र यसपालिको बजेट अब जो हामी आर्थिक वर्ष 78-79को बजेट ल्याउँदैछौँ, यो बजेट भनेको भौतिक विकासमा भन्दा पनि हामी नगरवासीलाई बचाउने कुरामा हामी बढी जोड दिनुपर्छ र त्यसमा केन्द्रित हुनुपर्छ भनेर हामी लागेका छौँ। र सम्भवतः जस्तो सुकै परिस्थिति आए पनि हामी अहिलेको बजेटमा कोभिडलाई सम्बन्धित राखेर बजेट ल्याउने सोचमा साथ अब हाम्रो केही दिन पछिबाट सुरुवात हुन्छ र असारको पहिलो हप्तामै हामी बजेट पनि ल्याइसक्छौँ एकातिर। र अहिले हामीले जुन प्रक्रियागत रूपमा टेन्डर गरेर 7 दिने सूचना निकालेर हामीले यो प्लान राखेका छौँ। यसले सम्पूर्णलाई पुग्छ त्यो हामी भन्दैनौँ, अहिले हामीले सुरुवात गरेका छौँ। सम्भवतः एउटा कुरो सिडिओ साहब पनि यहीँ हुनुभएको कारणले र हाम्रो सम्बन्ध मेसो आइपुग्नु भएन, जनस्वास्थ्यको डाक्टर साहब पनि यहीँ हुनुभएको कारणले गर्दाखेरि हामीले केयरलेस गर्ने बानी हाम्रो छ। आएको पैसाहरू सही टाइममा सदुपयोग नगरेका कारणले गर्दाखेरि आज धादिङ जिल्लाकै कुरो गर्नुहुन्छ भनेदेखि हामी धेरै अत्तालिएका अवस्था छ। अस्ति डिसिसिएमसीको मिटिङमा हामीसित सिलिन्डरको पनि व्यवस्था थिएन। सारा सामाजिक सङ्घ संस्थादेखि लिएर साराले यो चाहिँ आज अक्सिजनको सिलिन्डरहरू खोज्नपट्टि हामी लाग्यौँ, एउटा पनि प्लान थिएन। मलाई कसैको विरोध होइन कि मलाई अलिक कता कता मनमा के लागेको छ भनेदेखि पोहोर 4 करोड रुपियाँ दाम प्रदेशबाट आएको थियो, मेरो जानकारीमा आएअनुसार। सम्भवतः एउटा भेन्टिलेटर पनि अवस्थामा अहिले चालु अवस्थामा छैन, त्यो थन्केर बसेको छ। यो कुरो उठाउन जरुरी छ। त्यति मात्रै होइन, भेन्टिलेटर र अक्सिजन प्लान्टको निमित्त सङ्घीय सरकारबाट 4 करोड रुपियाँ दाम आएको थियो, सायद त्यो पैसा पनि फ्रिज भएर गइसकेको अवस्था छ भनेदेखि इन टाइम हामीले व्यवस्थापन, त्यहाँको व्यवस्थापनलाई म सबै पक्षलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले त्यो हिसाबले यति गरिदिनु भएको भएदेखि, यति त्यो फ्रिज भएर जाने रकम यस्तो छ भनेर डिसिसिएमसीको मिटिङमा राखिदिनु भएको भएदेखि कोभिड त पोहोरै पनि लागिसकेको थियो, तर त्यसलाई आज यो अवस्था धादिङ जिल्लामा आउँदैन थियो। र आज यही 4 करोड रुपियाँ दाम त्रिशुलीको र हस्पिटल र धादिङ हस्पिटलमा आउँदाखेरि आज धादिङीहरू त्रिशुलीमा गएर चाहिँ हामी भेन्टिलेटरमा बस्नुपर्ने अवस्था, अक्सिजन लिनलाई त्यहाँ जानु परेको अवस्था छ। सायद त्रिशुलीले सदुपयोग गर्यो, हामीले सदुपयोग गर्न सकेनौँ। यो हामी धादिङ जिल्ला कसैलाई म दोष दिनँ व्यक्तिगत रूपमा, यो हामी धादिङ जिल्लावासीको, हामी यहाँ जनप्रतिनिधिहरूको कमजोरी हो र यो कमजोरी अब आइन्दा हामीले चाहिँ सबै आफ्ना ठाउँबाट सजग हौँ। म्यानेजमेन्ट पक्षले पनि अलिकति एक्टिभ भएर काम गरिदिन मैले त्यो जरुरी देखेको छु। सम्भवतः आज यो एउटा सानो प्लान्टको उद्घाटन समारोहमा जो त प्रमुख जिल्ला अधिकारीदेखि लिएर सबै साथीहरू, डाक्टर साहबहरू, एसपी साहबहरू सबैजना आउनुभयो, सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सम्भवतः म के पनि विश्वास दिलाउन चाहन्छु भने यो दुईटा प्लान्ट राख्दैमा पर मिनट 40 लिटर उत्पादन हुन्छ भने यो फुलफिल होइन, थोपा हो एउटा। तर आवश्यक पर्छ भनेदेखि मैले अस्ति डिसिसिएमसीको मिटिङमा पनि भनेको थिएँ, आवश्यक पर्छ भनेदेखि अरू कति पैसा चाहिन्छ मैले त बारम्बार भनेको छु।
1 करोड, 2 करोड, 4 करोड, 5 करोड भौतिक विकास गर्ने होइन, हामी नगरवासी बचाउनको निमित्त हामी तयार छौँ र अरू पनि पैसा खर्च गर्न तयार छौँ। र डाक्टर साहबहरूलाई भनेको छु, प्लान ल्याउनुहोस्, तपाईँहरूले के के गर्दाखेरि जनता बचाउन सकिन्छ, पैसाको समस्या नमान्नुहोस्। मैले बारम्बार मिटिङमा पनि भनेको छु र अहिले तपाईँहरूको बिचमा पनि भन्छु, पैसा कति चाहियो र जनता अक्सिजन नपाएर अथवा मेडिसिन नपाएर कुनै पनि जनताको डेथ भएको सुन्न नपरोस्, देख्न नपरोस् र सबै ठाउँमा आआफ्नो ठाउँमा हामी सजग हौँ र जनता बचाउनुपट्टि लागौँ। हस् त, धन्यवाद सबैलाई।